तपाईँहरू पुराणमा हुनुहुन्छ यतिखेर, तपाईँहरूलाई कस्तो लागिरहेको छ पुराणको?
एकदम खुसी छौँ हामी, एकदम।
खुसी हुनुहुन्छ है? कति दिन आउनुभयो?
म त अब
आज 9 दिन भयो।
9 दिन भयो है तपाईँहरू आउनुभएको है।
मजा आयो।
देवजन भुजेल परिवारलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ भाइलाई है, भुजेल परिवारलाई। अब भाइले गर्दा हामीले यत्रो अब 11 दिनको अब शिव पुराण सुन्नु पायौँ है, त्यसको लागि भाइलाई पनि धेरै धेरै धन्यवाद। भाइको पनि अब चिताएको सबै पुगोस् है, भाइले पनि अझै उन्नति गरेर जाओस्।
मेरो भुजेल सन्तानमा परिवारमा यसले चाहिँ एकदम राम्रो गरेको छ मेरो देउजानले। अन्त उसलाई चाहिँ राम्रो होस्, मेरो नाता नातिनी परिवारमा सुख शान्ति होस्, केहीमा कमी चाहिँ केही नहोस् यसलाई चाहिँ।
तपाईँलाई त हामी 10 दिनसम्म देखे पुराणमा होइन, कस्तो लाग्यो पुराण?
राम्रो भयो,
राम्रो भयो है।
सधैँभरि बाँचुन्जेली हेर्नु पाइयोस्, देख्न पाइयोस्, राम्रो भगवानको चर्चाहरू गर्न पाइयोस्। त्यसरी हिँड्नु पायो भने राम्रो। तपाईँ तिमीहरूले नातिनीहरूले आशीर्वाद दिनु मलाई, हाम्रो बोजू बाँचिरहोस् भन्नु।
कति दिन आउनुभयो पुराणमा?
ए म त बिमारी थिएँ, आजै आएको।
आज फर्स्ट टाइम आउनुभयो है। कस्तो लाग्यो पुराण?
राम्रो।
राम्रो लाग्यो है। के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु अब, राम्रो लाग्यो। यत्रो दिन आएको थिइनँ, आज आएँ। मलाई के भन्नु अब, धन्यवाद यत्रो 11 दिनको पुराण लगाएकोमा होइन।
4 दिन आएँ, घरैबाट सुन्ने धेर जस्तो।
हजुर। र पुराण आएर कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर, एकदम आनन्द बन्न चाहन्छु। एकदम बहुत राम्रो भयो, धेरै धेरै राम्रो भयो।
हजुर,
म एकदम खुसी छु।
राधे राधे दिदी।
राधे राधे बहिनी।
कति दिन भयो तपाईँहरू पुराण आउनु भएको?
म त आज हो।
आज हो?
आज 10 दिन।
तपाईँ 10 दिन भयो है। कस्तो लागिरहेको छ पुराण आएर? खुसी लागिरहेको छ है।
अब सकिन्छ, नराम्रो पनि लाग्दैछ।
आज सकेर है।
रड्डी पनि लाग्दैछ, नराम्रो पनि लाग्दैछ है। आउनु पाइएन, हामी त दुःख परेर।
तपाईँ कति दिन भयो पुराण आउनु भएको?
म त आएको आएको छु डेली बेलुका मात्रै, तर बेसी चाहिँ बेलुका चाहिँ 10 दिन भयो होला, दिउँसो त आएको छुइनँ।
10 दिन भयो आज भनेपछि है।
ए 10 दिन होइन, 8 दिन चाहिँ भयो होला, 2 दिन ग्याप भयो नि त।
कस्तो लागिरहेको छ आफ्नै गाउँमा यसरी पुराण हुँदा?
दामी दामी देवजन भाइलाई धेरै धेरै धन्यवाद है, यस्तो हामीलाई पुराण सुनाएर राम्रो काम गर्नुभएको छ हो।
हजुर
अझै 18वटा पुराण हुन्छ अरे। देवजन भाइले सकेसम्म चाहिँ बरु 18वटा पुराण चाहिँ गाउँमा सुनाइदियोस्, हाम्रो एकदम पापहरू धुलेर जाओस् सुनेर।
हजुर। र आज त तपाईँहरूले यसरी आफ्नै वेशभूषा लगाएर आज देउसी पनि खेलियो है पुराणमा, कस्तो लागिरहेको छ?
मलाई पनि ल्याउनु। धेरै राम्रो लागिरहेको छ। आज त अरू दिनभन्दा पनि बेसी नै मान्छेहरू भेला भएको थियो है, धेरै राम्रो लाग्यो।
हजुर,
ल
धेरै राम्रो लाग्यो है। उहाँ चाहिँ लगभग 10 दिनै मैले देखेँ भनौँ है, यसरी खटेको, पुराणमा खटेको है।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो लाइनमा पुराणहरू है राम्रोसँगले यसरी सधैँभरि यसरी सालै पछि भइरहोस्, यसरी मिलेर काम गर्नु पाऊँ है, सेवा गर्नु पाऊँ। फेरि भाइले अर्को साल सधैँभरि यसरी साल सालमा जति सक्दो 18वटा पुराण हाम्रो लाइनमा भओस्, यही नै भन्न चाहन्छु।
कति दिन भयो तपाईँ पुराण आउनुभएको?
म चाहिँ हिजोदेखि आएको हो। अब त्यस्तै हो, घरको व्यस्तले गर्दाखेरि आउनु सकिनँ। आउनु त पुरा इच्छा थियो है, तर अब ड्युटी जानुपर्ने। अनि हिजो र आज चाहिँ म आज पनि ड्युटी गएर आएको हो। हिजो चाहिँ छुट्टी लिएर आएँ है। अनि यति राम्रो लाग्यो, आनन्द लाग्यो। पुराणमा आउनुको आनन्द अर्कै छ, छुट्टै है। अब घरमा बस्दा अब कतिवटा घरको काम धन्दा देख्छौँ है, तर पुराणमा आएपछि चाहिँ घरको सबै काम धन्दा भुलिन्छ। अनि यो चाहिँ विशेष गरेर के भन्न चाहन्छु भने चाहिँ अब देवजन छोराले चाहिँ पहिला पनि पुराण लगाएको थियो, त्यति बेला पनि हामी आयौँ है, यो साल पनि लायो, तर यस्तो राम्रो भयो है। अब फेरि साथसाथै यहाँ गाउँ समाजहरू पनि एकता चाहिँ छ। अब यति साह्रो सहयोग गर्यो, अब 11 दिनसम्म अब बिहानदेखि आएर गाउँको उसको साथीभाइहरू होइन, सबै छोराहरू सबै मिलेर सघाइरहेको छ है। अनि आमा हैँसे मिलाइरहेको छ है। अनि देवजनले यो ठुलो काम गर्यो। यो पुराण लाउनु जस्तो अरू धर्म चाहिँ केही पनि छैन। अब जब एउटा पुराण लाउनु नै महापापहरू पार गर्नु अरे नि त, त्यसले गर्दा चाहिँ अब कतिवटा भड्केको आत्माहरू पनि होला होइन गाउँतिर, अब उहाँहरूले पनि यो पुराणले शान्ति पाओस्, मोक्ष पाओस् भन्ने म कामना गर्दछु। हवस् त।
तपाईँ पनि यसरी आफ्नो वेशभूषामा सजिएर आउनुभएको थियो है, आउनुभएको छ र आज देउसी पनि खेलियो है, यस विषयमा पनि अलिकति केही भनिदिनुहोस् न।
यो चाहिँ अब दिवाली पनि आइसक्यो नजिकै है। अनि हिजो चाहिँ हाम्रो मुकुन्द गुरुजीले भन्नुभएको थियो भोलि चाहिँ अब उहाँहरूले चाहिँ अब हरेक यो पुराणमा झाँकीहरू अनि यस्तै नाचगान गरेर अब कथा सुन्दा सुन्दा पनि त भक्तजनहरूलाई अब कतिलाई निन्द्रा लाग्छ, अल्छी लाग्छ है। त्यसले गर्दा चाहिँ उहाँहरूले बिचबिचमा झाँकीहरू देखाएर त्यहाँबाट पनि कतिवटा ज्ञानमूलक सन्देशहरू दिने प्रयास गर्नुहुन्छ है। अनि त्यो झाँकीको साथसाथै आज चाहिँ देउसे खेल्नुपर्छ भन्नुभएको थियो। अनि सबैलाई नै अब आफ्नो नेपाली वेशभूषामा आएर भोलि चाहिँ हामी देउसी खेल्नुपर्छ भनेर चाहिँ उहाँले एउटा सबैलाई निम्तो गर्नुभएको थियो, आह्वान गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ हामी सबैजना चाहिँ आज है देउसी खेल्यौँ। आनन्द लाग्यो, यति साह्रो आनन्द लाग्यो कि अब मनमा चाहिँ यति पनि एउटा पीडा भन्ने कुरै आएन है। अन्त त्यसले गर्दा चाहिँ खुसी छौँ हामी। मुकुन्द गुरुले जे भन्नुभएको थियो हामीले त्यही आज्ञा पालन गरेर आज हामी यो हाम्रो गोर्खे ड्रेस वेशभूषामा आएको हो।
हुन्छ, धन्यवाद।
राधे राधे। 9 दिन चाहिँ आएँ म, हिजो आउनु सकिनँ कि।
ए, हिजो आउनु भएन है। कस्तो लागिरहेको छ आफ्नै गाउँमा यसरी पुराण हुँदा?
राम्रो लागिरहेछ नि,
राम्रो लागिरहेको छ है। देवजन भुजेल परिवारद्वारा आज जुन पुराणको आज 10 दिन थियो है, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? देवजन भुजेललाई के भन्न चाहनुहुन्छ?
एकदम। देवजन भुजेललाई चाहिँ एकदम राम्रो आशीर्वाद दिनु चाहन्छु।
हजुर।
हाम्रो गाउँमा यस्तो खालको खुसियाली कार्यक्रम पोहोरको साल पनि गरेको थियो, यसपालि पनि गर्नुभयो र बहुत राम्रो राम्रो धन्यवाद भर र पत्रकारहरूलाई पनि, पत्रकारहरू पनि आइदिनु भयो, भोलि पनि आइदिनुहुन्छ है भन्ने उयो गर्छु। तपाईँ पुराणमा जानु, घरमै फोन आयो, मतलब पुराणमा भजन भइसक्यो त किन गइसकेको छैन, आज त टोपीहरू खोज्नु पर्यो, अस्कोटहरू खोज्नु पर्यो, अन्त यहाँ खोज्दैछु कता आएछु भनेर उहाँ हेरिरहेछन्। यहाँ पुराण भए पनि उहाँबाट हेरिरहेछन् पत्रकारहरूको यस्तो हो।
ए हजुर,
उहाँ टाढो टाढो अमेरिकामा बसेर पनि हेरिरहेका छन्। मलाई त चिन्छ नि त, अमेरिकामा बसे पनि मेरो मामा हो भनेर चिन्छन्, अस्ट्रेलियामा बसे पनि चिन्छन्, सबले चिन्छन्, त्यही भनेर हेरिरहेका छन्।
हेरिरहेको छ है, खुसी लागिरहेको छ।
खुसी लागिरहेछ।
हुन्छ, धन्यवाद।
शिव पुराणको हो हाम्रो है। जति पनि भक्तजनहरू होइन, मेरो प्यारा अब गाउँका इष्टमित्र छिमेकी गाउँबाट टाढा टाढाबाट पनि आइदिनु भएकोमा उहाँलाई धेरै धेरै है शिवको आशीर्वाद या हामी भुजेल परिवारबाट धेरै धेरै उहाँहरूलाई आशीर्वाद है। उहाँहरूलाई पनि उहाँहरूको पुण्य होस् है। शिव भगवान्ले उहाँहरूलाई पनि धेरै एकदमै आशीर्वाद दिउन् है। उहाँहरूले कष्ट गरेर आइदिनु भयो, यस सहभागी भइदिनु भयो यस पुराणको होइन मा उहाँहरूलाई पनि धेरै धेरै एकदमै हामीबाट आशीर्वाद। अनि दसैँको यो अलिकति होइन तकभोगमा आज एउटा देउसीको एउटा ऊ पनि भयो, देउसीको होइन आयोजन पनि यता गुरुजीले राख्नु भएको थियो। यो हाम्रो परम्परा संस्कृति हो, यसलाई भुलेर नजाओस् होइन। यसलाई सबैले अब बिन्दाइरहौँ। सुतेको छ कतिवटा हाम्रो संस्कृतिहरू, भाषाहरू भयो, कतिवटा हाम्रो सबै कुरो निदाएको छ, यसलाई चाहिँ हामीले जगाउनुपर्छ भन्ने उहाँको कृपा है। उहाँले अहिले जुन मनोरञ्जन गराउनु भयो देउसीको अब चाडबाडको अब तिहारको रमझममा हामी है उहाँले गर्नु, उहाँलाई पनि धेरै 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 धन्यवाद है, लाखौँ लाखौँ धन्यवाद छ। र यति भन्दै जो हाम्रो अब यस पुराणमा है सहभागी हुनुभएका आज लालबत्ती छ, सबैजना अझै है आइदिनुहोस्, लालबत्ती जलाएर आफ्नो घरको पुण्य कल्याण है गर्न आइदिनुहोस्। हाम्रो 6 बजीदेखिको लालबत्तीको आयोजना छ र गाउँघरका सबै इष्टमित्र सबैमा धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएकोमा। उहाँहरूलाई पनि शिव भगवान्ले है कल्याण गरिदिनुहोस्, कल्याण गर्छन्।
ध्रुवलाई बोल, ध्रुवलाई।
खाना कस्तो छ? दामी छ है।
इन्टरटेनमेन्ट त हो यो, हैन?
मेरो त गफ छ तर।